निर्वाचन भएको 1.5 वर्ष बितिसक्दा पनि सबै स्थानीय तहले आवश्यकता अनुसार कर्मचारी पाउन सकेका छैनन्। प्रादेशिक निजामती कर्मचारी ऐन र प्रादेशिक लोकसेवा आयोग गठनमा ढिलाइ भइदिँदा प्रदेश र स्थानीय तहबाट कर्मचारी भर्ना गर्न सकिएको छैन भने केन्द्रले पनि तल्ला तहसम्म कर्मचारी पठाउन सकेको छैन। सरकारले मङ्सिर 18 गते अध्यादेश ल्याएर 21 दिनको समयसहित कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाए पनि निजामती कर्मचारी र पेशागत संगठनको विरोध कायमै छ।
बिहान 10 देखि 11 बजे चाहिँ आकस्मिक बाहेकका सबै सेवा छोडेर धरना दिइरहेको अवस्था छ। यो बाध्य भएर यो साङ्केतिक हो, अझै पनि कुरा सुनिँदैन भने बाध्य भएर हामीमाथि गरेको राजनीतिकरणको विरुद्ध हाम्रो सरकारी चिकित्साको अस्तित्व नै सङ्कटमा पर्न लागेको अवस्थामा हामी बाध्य भएर आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेर धरनामा उत्रिन बाध्य हुनेछौँ।
अझै पनि केन्द्रका कर्मचारी प्रदेशमा जान मानिरहेका छैनन्। कर्मचारी समायोजन ऐनले वृद्धि विकास रोकेको तथा तलब भत्ताको विषय किटान नगरेको भन्दै आन्दोलनमा उत्रिएका कर्मचारीलाई सरकारले आश्वस्त पार्ने प्रयास गरे पनि आधा भन्दा बढी कर्मचारी अझै समायोजनमा जान अनिच्छुक देखिएका छन्। कर्मचारीको तहगत संरचनाको प्रारूप तयार पार्न पनि सरकार अझै असफल छ।
केही अब सेवा समूहगत रूपमा दरबन्दीहरू अलिकति क्लियर नभएको, वृत्ति विकासको चाहिँ अवस्थाको बारेमा अलिकति असन्तुष्टि रहेको अवस्था चाहिँ अहिले पनि छ। त्यसलाई पनि मिलाउँदै जान सकिन्छ।
सरकारले समायोजन प्रक्रियामा सामेल हुनका लागि सार्वजनिक सूचना मार्फत आह्वान गरेर सहभागी हुन बाध्यकारी बनाएको छ। तर माघ 2 गतेसम्मको अन्तिम समय सीमा दिइएको समायोजन प्रक्रियामा आधा कर्मचारी पनि सहभागी नहुने अवस्था देखिएको छ।